शिक्षा जोड दिई सिपमूलक कार्यक्रमलाई मार्फत नागरिकहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउने, स्थानीय कृषि उत्पादन र उत्पादन तत्त्व वृद्धि गरी आय आर्जनको लागि रोजगारी क्षेत्रमा फराकिलो बनाउने, दिगो विकासको लागि वातावरण संरक्षण र विपद व्यवस्थापन गर्ने, सेवाग्राहीको मैत्री सार्वजनिक प्रशासन सञ्चालन गरी संस्थागत सुशासनमा जोड दिने, सार्वजनिक निधि साझेदारी नीति कार्यक्रम आधुनिक प्रविधिको प्रयोग गरी प्रो महिला व्यवस्थापन गर्ने, सामाजिक समावेशीकरणको नीतिलाई आत्मसात गरी स्थानीय कला संस्कृति जगेर्ना मार्फत स्थानीय विशिष्ट कृत पहिचानको अभिवृद्धि गर्ने। आदरणीय नगर सभा सदस्यज्यूहरू, 81-82 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा लिएका आधारहरू नेपालको संविधान प्रस्तावना, मौलिक हक, राज्यका निर्देशाङ्क, सिद्धान्त र नीतिको स्थानीय आर्थिक कार्यप्रणाली एवं एकल तथा साझा अधिकारका सूची, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074ले व्यवस्थापन गरेका स्थानीय सरकारका काम कर्तव्य अधिकारका दायित्वहरू, सङ्घीय तथा प्रादेशिक सरकारले अधिकार गरेका आवधिक योजना लिएका नीतिहरूलाई प्राथमिकताहरू, सङ्घीय सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू, नगरपालिकाको क्षेत्रगत नीति रणनीतिहरूको योजना अध्ययन प्रतिवेदनहरू, विकासका लागि समसामयिक मुद्दा, सामाजिक संरक्षण, दिगो विकास लक्ष्य तथा परिणामात्मक लक्ष्यहरू, जलवायु परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण, समावेशी विकास, बाल मैत्री स्थानीय सरकार, स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन तथा पूर्ण सरसफाइ, पूर्ण खोपयुक्त तथा उक्त ऊर्जा सङ्कट लगायतका अन्तर सम्बन्धी विषयहरू। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म क्षेत्रगत आधारमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। पूर्वाधारतर्फ सहरी विकास सम्बन्धी नीतिहरू। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 जोरपाटी चोक स्थित जग्गामा आवश्यक खरिद प्रक्रिया अवलम्बन गरी नगरपालिकाको प्रशासनिक भवन निर्माण कार्यालय प्रारम्भ गरिनेछ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 स्थित जग्गामा निर्माण सुरु भएको गोकर्णेश्वर नगर अस्पतालको निर्माण कार्य उच्च प्राथमिकता साथ निरन्तरता दिइनेछ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 माकलबारी निर्माणाधीन मोटरेबल पुल निरन्तरता दिई यसै आगोमा निर्माण कार्यलाई सम्पन्न गर्नको लागि यथोचित स्रोतको सुनिश्चितता गर्नेछ। अब कानापासँग जोडिएका गोनपाको सीमादेखि दक्षिण ढोकासम्म अपाङ्ग मैत्री फुटपाथ निर्माण र उपयुक्त फुल बिरुवाहरू लगाई सडकलाई सौन्दर्यीकरण गरिनेछ र जोरपाटी सुन्दरजल सडकको हकमा यो सडक केन्द्रीय मापदण्ड अनुरूप तयार नहुँदासम्म आवश्यक अनुसारको हाल भइरहेको सडकको दायाँ बायाँ जनचेतना जगाउने खालका होर्डिङ बोर्ड राखी बस बिसाउने समेतका व्यवस्था गरिनेछ। साथै सडक लेनमा धर्साहरू मेटिँदै गएकाले यसलाई पुनः मार्किङ गर्ने व्यवस्थाको लागि सम्बन्धित निकायसँग पहल गरिनेछ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1, 2, 3 माथिल्लो क्षेत्रलाई शिवपुरी राष्ट्रिय निकुञ्जबाट आउने पानीको स्रोत समुचित उपयोग मार्फत खानेपानी एक धाराको अभियान पुरा गरिनेछ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1, 2, 3 को तल्लो क्षेत्र, वडा नम्बर 4लाई सुन्दरजलको पानी, वडा नम्बर 5देखि 9 सम्मको क्षेत्रलाई मेलम्ची खानेपानी व्यवस्थाको लागि पिआइडीसँग सम्झौता गरी खानेपानीको व्यवस्था मिलाइनेछ। नगरभित्रको ट्राफिक व्यवस्थापनको लागि सडक तथा फुटपाथमा ठेला गाडा व्यवसाय र सडक किनारामा पार्किङ निषेध गरी आवश्यक स्थानमा ट्राफिक डिटेक्टर व्यवस्था गरिनेछ। साथै सडक दुर्घटना कम गर्नका आवश्यक स्थानमा स्पिड कन्ट्रोल गर्नको लागि क्यामेरा व्यवस्था गरिनेछ। गोनपाभित्रका सबै किसिमका सडकहरूको वर्गीकरण गरी नगर क्षेत्रभित्रका मुख्य सडकहरूमा पहिलो प्राथमिकता राखी क्रमशः भित्री सडकहरूमा सडक बत्ती व्यवस्था गरिनेछ। नगरको सुरक्षालाई ध्यानमा राखी चोक तथा आवश्यक स्थानमा सिसी क्यामेराको व्यवस्था गरिनेछ र भइरहेको सिसी क्यामेरालाई उचित मर्मत सम्भार व्यवस्था मिलाइनेछ। सडक किनारमा अव्यवस्थित रूपमा देखिएका टेलिफोन केबल, इन्टरनेट तथा बिजुलीका तारहरू व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। जोरपाटी चोकमा अपाङ्ग मैत्री लिफ्ट सहितको ओभरहेड ब्रिज निर्माणको लागि सम्बन्धित निकायसँग स्वीकृति दिई डिपिआर गरी निर्माण कार्य अगाडि बढाइनेछ। तारेभिरदेखि शहीद पार्कसम्म जिप लाइन सञ्चालन गर्न सम्भाव्यता अध्ययनको कार्य अगाडि बढाइनेछ। नगरपालिकाको हाल साबित हुन बाँकी हाल साबित हुन बाँकी रहेका ओडाहरू समेत नापी कार्य गरी नदी नाला कुलो सार्वजनिक सम्पत्तिहरू रेखाङ्कन गरी संरक्षण गरिनेछ। नगर क्षेत्रका सार्वजनिक जग्गाहरूको संरक्षणको लागि समिति नै बनाई रेखाङ्कन र अभिलेखीकरण गरिनेछ। मूलखर्क जाने नागमतीको खोलाको पुल बनाउनको लागि बागमती सभ्यता लगायतका निकायहरूसँग पहल गरिनेछ। साथै घटे खोला र 2 नम्बर वडाको ढोका भन्ज्याङदेखि सडकमा उपयुक्त स्थानमा पुल निर्माण गरिनेछ। यस नगरपालिकाभित्र जग्गा प्लानिङ गर्दा प्लानिङमा पिच वा प्लान बाटो, पानी भरण, मेसनरी वाल, सडक बत्ती अनिवार्य गरिनेछ। बागमतीमा मिसिने सहायक नदीहरूमा मापदण्ड अनुसारको करिडोर निर्माण गरिनेछ। माइती नेपाल पाखाचोक हुँदै नयाँपाटी जोड्ने सडक बहुवर्षीय योजना अन्तर्गत राखी क्रमशः निर्माण गरिनेछ। वडा नम्बर 1 बिपी चोकदेखि गराटोल कवडहल जाने बाटोलाई बहुवर्षीय योजनामा राखी क्रमशः निर्माण गरिनेछ। वडा नम्बर 4 माकुरे मार्ग हुँदै कोल मतेश्वर मन्दिर जोड्ने सडकलाई बहुवर्षीय योजनामा राखी क्रमशः निर्माण गरिनेछ। वडा नम्बर 9 स्थित पानी खोजामा भलिबल कोर्ट सहितको खुल्ला व्यायाम स्थल र हरियाली पार्क निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र मुख्य तथा सहायक सडक लाइनका पसलहरूमा एकै साइजका डिजिटल बोर्ड राख्न पहल गरिनेछ। नगरको सहरी क्षेत्रमा ढल उचित व्यवस्थापन गर्न आवश्यक कार्य गरिनेछ। नगर क्षेत्रभित्रका सबै सडक, पुल लगायतका पूर्वाधारहरूको योजनाको निर्माण, मर्मत र स्तरोन्नति गर्ने कार्यलाई थप सुधारसहित निरन्तरता दिइनेछ। नगरका मुख्य सडकहरूमा बस बिसाउने व्यवस्था गरिनेछ भने साथै उपयुक्त स्थलको खोजी गरी सवारी साधन पार्किङ व्यवस्था गरिनेछ। विकास निर्माण कार्यमा स्थानीय समुदायको व्यापक सहभागिता प्रतिस्पर्धा सिर्जना गर्न स्थानीय टोल सुधार समितिहरू मार्फत गरिने कार्यलाई पहिचान गरी सञ्चालन र व्यवस्थापन मिलाइनेछ। टोल सुधार समितिहरूको सुदृढीकरण गरिनेछ। वडा नम्बर 1 को ओखली मुलखर्क र कुने बाटोलाई बहुवर्षीय योजना राखी ढलान गर्दै लगिनेछ। घर नक्सा पास सम्बन्धी सम्पूर्ण कार्य वडा कार्यालयको सम्पादन गरी र अन्तिम नक्सा पासको लागि मात्र नगरपालिका पठाइनेछ। एमटिएमपीको कार्यलाई पुरा गरी नगरपालिका अन्तर्गतका सडकहरूलाई वर्गीकरण र नामाकरण गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति मेरो गोकर्णेश्वर हेल्थ कार्ड व्यवस्था गरी स्वास्थ्य सेवा प्रवाह थप प्रभावकारी बनाइनेछ। वडा नम्बर 1 मूलखर्क निर्माण भएको स्वास्थ्य चौकीमा ल्याब, एम्बुलेन्स सहित आधारभूत स्वास्थ्य सेवा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रको लागि सब वाहन व्यवस्था गरिनेछ। नगर अस्पतालबाट प्रदान भएका विशेषज्ञ सेवाहरूलाई निरन्तरता दिँदै थप विशेषज्ञ सेवाहरू चर्मरोग, सर्जरी, मानसिक रोग लगायतका सेवाहरू विस्तार गरिनेछ। नेपाल मेडिकल कलेजसँग स्वास्थ्य बिमाको सेवा लिने गरी सम्झौता गरिनेछ र नेपाल मेडिकल कलेजमा नगरको कार्यकक्ष नै राखी बिमाको सुविधालाई पश्चात नगरपालिका र नेपाल मेडिकल कलेज बीचको सम्झौता अनुसार निःशुल्क हुने 1 लाख बराबरको उपचारलाई व्यवस्थित एवं प्रभावकारी बनाइनेछ। यस नगरपालिकाको स्थायी ठेगाना भई नागरिकता र मतदाता परिचय पत्र भएका 65 वर्षदेखि माथिका स्थायी नगरवासीहरूलाई अर्थोपेडिक अस्पताल, शङ्खरापुर अस्पताल उपचार गराउन जाँदा 1 लाखसम्म 70%, 65 वर्षभन्दा मुनिका स्थायी बसोबासलाई 60% छुट उपचार सेवा उपलब्ध गरी व्यवस्था गरिनेछ। आम्दा नेपाल र गृहिणी महिला सङ्घ नेपाल र गोकर्णेश्वर नगरपालिकाको संयुक्त आयोजनामा स्तन क्यान्सर र पाठेघर क्यान्सरको निःशुल्क उपचार व्यवस्था मिलाइनेछ। नगरभित्रका संस्थागत र सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूलाई नगर अस्पताल र अन्य अस्पतालको समन्वयमा पोषण, डेन्टल र आँखा जाँचको व्यवस्था मिलाइनेछ। वडा नम्बर 3 स्थित आयुर्वेदिक केन्द्रलाई नगरको उपयुक्त स्थान स्थानान्तरण तथा स्तरोन्नति गरी आयुर्वेदिक उपचार पद्धति प्रवर्धन गरिनेछ। गोकर्णेश्वर नगरपालिकाको स्थानीय स्थायी बसोबास तथा स्थानीय मतदाता परिचयपत्रको आधारमा निःशुल्क स्वास्थ्य बिमा कार्यालयलाई निरन्तरता दिइनेछ। फिजियोथेरापी आवश्यक भएका स्थानीय ज्येष्ठ नागरिक बिरामीहरूलाई मोबाइल थेरापिस्ट व्यवस्था गरी घर घरमा फिजियोथेरापी सेवालाई निरन्तरता दिइनेछ। नगरवासीलाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। नगरवासीलाई नेपाल मेडिकल कलेज मार्फत निःशुल्क ब्लड व्यवस्था गरिनेछ। नगर स्वास्थ्य कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिकलाई घर घरमा गई मोबाइल डाक्टर मार्फत औषधि उपचार व्यवस्था निरन्तरता दिइनेछ।
नगर अस्पताललाई स्तरीय सेवायुक्त बनाउन आवश्यक उपकरणहरूको व्यवस्था गरिनेछ। विभिन्न सङ्घ संस्था र गोकर्णेश्वर नगरपालिकाको संयुक्त आयोजनामा विभिन्न स्थानमा रक्त कार्यक्रम राखी नगरवासीलाई रगत कमी हुन नदिन उचित व्यवस्था मिलाइनेछ। गोकर्णेश्वर नगरपालिकाभित्रका विद्यालयहरूमा भर्नामा खोप कार्ड अनिवार्य गरिनेछ। योग, ध्यान, प्राणायाम र अध्यात्मतर्फ नागरिकलाई प्रेरित गरिनेछ। नगर क्षेत्रका सबै स्वास्थ्य संस्थाहरूलाई नियमित र अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। नगर अस्पताल एकीकरण क्यान्सर सेन्टर स्थापना गरिनेछ। स्वास्थ्य स्वयंसेविकाहरूलाई CPR तालिम उपलब्ध गराइनेछ। गर्भवती सुत्केरी पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। जनस्वास्थ्यलाई प्रतिकूल असर पर्ने जङ्क फुडलाई निरुत्साहित गर्ने सन्देशमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीतिहरू। नगर छोरी नर्सिङ शिक्षा कार्यक्रम सञ्चालन गरी पिसी नर्सिङ पढ्नेलाई 50% छात्रवृत्ति उपलब्ध गराइनेछ। MBBS, BSc nursing, pharmacy, lab technician, engineer, overseer, hotel management, acupuncture, Dalit छात्रा नर्सिङ लगायतका विषयमा अध्ययनरत विद्यार्थीहरूलाई दिने छात्रवृत्ति निरन्तरता दिइनेछ। वडा नम्बर 9 को सामुदायिक भवनमा गोकर्णेश्वर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र स्थापना गरी नगरवासीलाई सिप र दक्ष बनाई रोजगारमा पहुँच पुगाउने सिटिबिटीबाट स्क्रिनिङ टेस्ट, विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिनेछ। साथै प्राविधिक शिक्षातर्फ उच्च शिक्षा गर्न लागि आवश्यक सहजीकरण गरिनेछ। कक्षा 1 को स्थानीय पाठ्यक्रमलाई डिजिटल माध्यमबाट अध्यापन व्यवस्था मिलाइनेछ। स्थानीय पाठ्यक्रममा रहेको धर्म, संस्कृति र परम्परा र गोकर्णेश्वर चिनारीको लागि हप्तामा एक दिन अध्यापन गराई वर्षमा कम्तीमा 3वटा स्थानहरूमा स्थलगत अध्ययन भ्रमणको व्यवस्था मिलाइनेछ। वडा नम्बर 1 को ओखरेनी, मूलखर्क र चिलाउनेका विद्यार्थीहरूलाई विद्यालय आवत जावत सहज गर्न यातायातको व्यवस्थाको लागि आवश्यक खरिद प्रक्रिया अपनाई विद्यार्थीहरूको सुविधा निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयको विद्यालय परिसर सुधार कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत शौचालय निर्माण र स्तरोन्नति, निःशुल्क सेनेटरी प्याड र प्याड डिस्पोजल मेसिन व्यवस्था गरिनेछ। विषयगत शिक्षकको उपलब्ध नभएका प्रत्येक सामुदायिक निम्न माध्यमिक तथा माध्यमिक विद्यालयमा विषय शिक्षकको व्यवस्था मिलाउने कार्यलाई निरन्तरता दिइनेछ। बाल विकास कक्षादेखि आधारभूत तह कक्षा 3 सम्म पठन पाठन सुधार कार्यक्रमलाई गुणस्तरीय शिक्षा सुधारको आधारभूत रणनीतिको रूपमा अधिकार गरिनेछ र यस सम्बन्धी कार्यक्रमलाई सञ्चालनमा ल्याई निरन्तरता दिइनेछ। गोकर्णेश्वर नगरपालिकाभित्रका सामुदायिक विद्यालयका निश्चित मापदण्ड निर्माण गरी क्रमशः नमुना विद्यालय कार्यक्रमहरूलाई सञ्चालनको कार्यलाई निरन्तरता दिइनेछ। गोकर्णेश्वर नगरपालिका विभिन्न विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावकसँग र स्थानीय अभिभावकहरूको साझेदारीमा सामुदायिक तथा संस्थागत विद्यालय सुधार कार्यक्रमहरू सञ्चालन गरिनेछ। संस्थागत र सामुदायिक विद्यालय साझेदारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। गुणस्तरीय।